दर्शकबिन, भुन्टीलाई यति टर्चर गरेका छन् कि उनीहरूको टर्चर सहन नसकेर आज भुन्टी आत्महत्या गर्ने प्रयास गर्न खोजिराखेकी छन्। दर्शकबिन हेर्नुहोस्। दर्शकबिन, जब भुन्टी एक्लै एकान्त ठाउँमा ऊ पीडामा बसिराखेकी हुन्छन्, त्यति बेला नै एकजना म्याडम आउनुहुन्छ। ऊ म्याडम पहिल्यै भुन्टीले उनकहाँ काम गरिसकेकी हुन्छन्। वहीँ म्याडमले भुन्टीलाई एक्लै बसेको देखेकी हुन्छन् अनि त्यहाँ आएर भुन्टी अनि तिमी यहाँ कसरी भनेर भनेकी हुन्छन्। खोइ म्याडम, म यहाँ कसरी कसरी भनौँ म हजुरलाई भनेर बिचरा भुन्टी अकमकाउँदै बोलेकी हुन्छन्। उनलाई सफाइमा केही भन्न सकिराखेकी हुँदैनन् भुन्टीले दर्शकबिन। अनि उहाँ म्याडमले भन्नुहुन्छ, लो भइहाल्यो जे भए पनि, ल आऊ कहीँ एकान्त ठाउँ कतै गएर कुरा गरेर बसौँ, ल आऊ भनेर त्यहाँबाट लिएर हिँड्नुहुन्छ उहाँ म्याडमले। दर्शकबिन, भुन्टी र भुन्टीको उहाँ म्याडम गएर कुर्सीमा बसेर कुरा गरेका हुन्छन्। कुरा गरेर बस्दाखेरि उहाँ म्याडमले सोध्नुहुन्छ भुन्टीलाई, अनि भुन्टी तिमीले त बिहा गरेकी होइनौ र भनेर उहाँले सोध्नुहुन्छ। सोद्धाखेरि खोइ म्याडम, बिहा गरेको भन्ने हो कि के भन्ने हो, बिहा गरेको हो तर बिहा गरे पनि बिहा नगरे जस्तै छ मेरो जिन्दगी म्याडम भनेर बिचरा भुन्टीले उहाँलाई कुरा सुनाइराख्नुहुन्छ। सुनाइराख्दाखेरि अनि उहाँ भुन्टीले भनेकी हुन्छन्, म्याडम पहिला केटा राम्रो थियो भनेर उहाँ मलाई माग्न जाँदाखेरि उहाँहरूले आफ्नो राम्रो नियतहरू सुनाउनु भयो, देखाउनु भयो। त्यही भएर म उहाँप्रति एकदम विश्वास म गर्न पुगेँ, त्यही भएर मैले बिहा गरेँ, तर अहिले मलाई एकदम कष्ट दिए, यस्तो यस्तो छन् भनेर उनले बिचरा भुन्टीले म्याडमलाई भनेकी हुन्छन् दर्शकबिन। त्यस पछाडि दर्शकबिन अनि उहाँ म्याडमले भन्नुहुन्छ, हिँड तिमी मेरो घर गएर बसौ हिँड भनेर लिएर हिँड्न लाउँदाखेरि उहाँसित आएको उहाँको साथीले भनेकी हुन्छन्, दिदी तपाईँले के गर्नुभएको, अनि घर लगेर राख्दाखेरि भिनाजु कस्तो हुनुहुन्छ भन्ने तपाईँलाई थाहा छैन दिदी, भिनाजुको बानी, अनि भुन्टीलाई लिएर गएर के भन्नु होला भनेर उनले भनेकी हुन्छन् दर्शकबिन। भन्दाखेरि अनि ती म्याडमले भन्नुहुन्छ, जेसुकै भओस् म लिएर जान्छु, भुन्टीलाई यसरी यस्तो हालतमा छोड्ने कुरा त हुँदैन भनेर त्यहाँबाट लिएर हिँडेका हुन्छन् दर्शकबिन। भुन्टीलाई उहाँ म्याडमले लिएर जानुहुन्छ भुन्टीलाई आफू बसेको घर। लिएर जाँदाखेरि बिचरा बेलुका शुद्ध धरी भुन्टीलाई के भयो भन्ने उहाँको सपना चेतना त्यस्तै गएको हुन्छ दर्शकबिन। हेर्नुहोस् भुन्टीलाई कति माया गर्नु हुँदो रहेछ। अनि झसङ्ग बिम्झिएर भुन्टी खोइ भनेर त्यहाँ उनको त्यो बहिनीलाई सोद्धाखेरि भुन्टी खोइ कतै छन् कि भनेर हेर्दाखेरि दर्शकबिन भुन्टी भने रेलिङबाट फदल्न लागेकी हुन्छन् दर्शकबिन। उहाँ म्याडमले अनि त्यहाँबाट भुन्टी भन्दै उठ्नुहुन्छ, तर यो साँचो हुँदैन दर्शकबिन, यो मात्र एउटा सपना रहेको हुन्छ। अनि त्यस पछाडि भुन्टीलाई यस्तो यस्तो भएको मैले सपना देखेँ, अहिले कहाँ कस्ती क्यार्दी होलिन् भनेर ती म्याडमले भन्नुहुन्छ दर्शकबिन। भुन्टीका दाइले भुवनलाई लिएर गएका हुन्छन्। पहिला भूपेन्द्रले भुन्टीका दाइमाथि र भुन्टीमाथि एकदम नराम्रो व्यवहार, नराम्रो आरोप लगाएका हुन्छन्। अनि त्यस पछाडि भुन्टी एउटा पहराबाट फदलेर मर्न लागेकी हुन्छन् त्यति बेला। अनि त्यही भएर भुन्टीका दाइले अहिले भुवनलाई त्यही ठाउँमा गएर देखाइराखेका हुन्छन्, ल हेर्नुहोस् तपाईँका भाइले पहिला मलाई र मेरो बहिनीमाथि नराम्रो सोचेर आरोप लगाउँदाखेरि मेरी बहिनी आएर यहाँबाट फँदालेर मर्न लागेकी थिए भनेर भनेका हुन्छन्। अहिले अब यहाँ पनि रहन्छ, अब मेरो बहिनीलाई कहाँ गएर कता गएर कसरी खोज्ने होला भनेर उनले बिचरा भुन्टीका दाइले त्यसो भन्दै रुँदै भुवनसँग कुरा गरिराखेका हुन्छन् दर्शकबिन। अनि भुवनले भनेका हुन्छन्, तपाईँ पिर चिन्ता कति पनि नलिनुहोस्, अब हामी परारीकामा जाउँ, परारीकोमाबाट केही खबर आयो कि हामी गएर बुझौँ भनेर भन्दाखेरि अनि भुन्टीका दाइले भनेका हुन्छन्, हजुर प्रहरीबाट पनि केही खबर आउनेवाला छैन, उहाँ नगएकै बेस छ भनेर तिनले भनेका हुन्छन्। त्यस पछाडि हुन्छ, त्यसो भने हामी जहाँ हुन्छ कतै हुन्छ हामी खोज्न जाउँ न त, यसरी हामी रोएर चिन्ता भएर बसेर के गर्ने, लो जाम हिँड्नुहोस् भनेर तिनले लिएर हिँडेका हुन्छन्। दर्शकबिन, भुन्टीको प्रेमिका भने भुन्टीलाई यति माया गरेका हुन्छन् कि जतिखेर पनि भुन्टीकै सोचमा हराइरहेका हुन्छन्। अनि विगतका पलहरू उनले सम्झिएर अनि घरबाट बाहिर हिँड्न लाउँदाखेरि उनको बहिनीले भनेकी हुन्छन्, दाई फेरि कहाँ हिँड्न लाउनु भयो भनेर भनेकी हुन्छन्। त्यस पछाडि तिनले अनि म कोही पनि होइन, म आइहाल्छु, तिमी बस्दै गर भनेर त्यहाँदेखि बहिनीको कुरा टेर्दै नटेरी सुन्दै नसुन्ने त्यहाँबाट भुन्टीलाई खोज्न हिँडेका हुन्छन्। दर्शकबिन, भुन्टीलाई खोज्न भुन्टीका दाई, भुन्टीको प्रेमिका अनि भुवन तिनजना एकदम आत्ति आत्ति खोज्न हिँडिराखेका छन्। अनि त्यति बेला नै भुन्टीको प्रेमिकालाई भुन्टीको दाईले फोन गरेर भनेका हुन्छन्, हजुर तपाईँ कहाँ हुनुहुन्छ भनेर, म बाटातिर हिँड्दैछु भनेर उनले भन्दाखेरि उहाँले भनेका हुन्छन् भुन्टीका दाईले, हजुर भुन्टी कहीँ पनि फेला परिन भनेर भन्दाखेरि अनि उहाँले भन्नुहुन्छ भुन्टीको प्रेमिकाले, कोठामा गइरहन्छन् र भनेर भन्दाखेरि अनि गइरहन्छ हजुर, हामी त खोज्दै हिँडेका छौँ, अहिलेसम्म पाइया छैन भनेर तिनले भनेका हुन्छन्। दर्शकबिन, त्यस पछाडि भुन्टीको प्रेमिकाले भनेका हुन्छन्, हस् त दाई हजुर पिर नगर्नुहोस्, मैले पनि यता खोज्दैछु, भयो भने म तपाईँलाई खबर गरौँला भनेर भनेका हुन्छन्। दर्शकबिन, भुन्टीको प्रेमिका खोज्दै हिँडिराख्दाखेरि ऊ भने भुन्टीको बारेमा सोच्दै तनावमा ऊ सोच्दै सोच्दै हिँडिराखेका हुन्छन्। त्यति बेला नै भुन्टीको सौता पछाडिबाट आएर ए हलो भुन्टी खोइ भनेर उल्टो उसलाई आरोप लगाएकी हुन्छन्। दर्शकबिन, आरोप लगाएर भनेकी हुन्छन्, भुन्टी खोइ, भुन्टीलाई कहाँ लडेर राखेछस् भन् तैँले भनेर उल्टो उसलाई कराएकी हुन्छन्। दर्शकबिन, अनि भुन्टीको प्रेमिकाले भने उनलाई पनि उल्टो कराइदिन्छन्, भुन्टीलाई तिमीहरूले लखट्यौ, भुन्टीलाई तनाव बनाएर अहिले अझै उल्टो मलाई सोध्दै हौ तिमीहरूले भनेर अनि उल्टो भुन्टीको सौतालाई भुन्टीको प्रेमिकाले कराएर त्यहाँदेखि हिँड्छन्। दर्शकबिन, जब भुवन र भुन्टीका दाई भुन्टीलाई खोज्दै हिँडिराखेका हुन्छन् त्यति बेला नै भुवनको फोनमा फोन आएको हुन्छ। अनि भुन्टीका दाईले भनेका हुन्छन्, हजुर प्रहरीको फोन आएछ क्या, हेर्नुहोस् त हेर्नुहोस्, उठाउनुहोस् भनेर भनेका हुन्छन्। भन्दाखेरि अनि उनकी बुढी सिरियाले फोन गरेकी हुन्छन्। सिरियाले फोन गर्दाखेरि अनि दुईजना कुरा गर्दाखेरि सिरियाले भुवनलाई कराएकी हुन्छन्। दर्शकबिन, भुवन तिमी कहाँ डुलिरहेछौ, तिमी घर आऊ भनेर भनेको तिमीले सुनेनौ भनेर उल्टो बुढालाई एकदम कराएकी हुन्छन्। दर्शकबिन, तिमी नआत्ती बस न, म आउँछु, अझै भुन्टी फेला परी होइनन्, तिमीले त्यहाँ भूपेन्द्रलाई दबाई पानी राम्रोसित खुवाएर राख भनेर उनले भुवनले भनेका हुन्छन्। अनि तिनले भनेकी हुन्छन्, हेत्तेरी कस्तो मान्छेलाई खोज्दै हिँडेको हो, के के न एकदम पढेको एकदम बुद्धिजीवी मान्छेलाई खोज्न हिँडे जसरी हिँडिराखेका छौ भनेर तिनले फोनमा कराएकी हुन्छन्। दर्शकबिन, यो कुरा चाहिँ भुन्टीका दाइले सुनेका हुँदैनन्। अनि त्यस पछाडि भुवनले फोन राख्छन्। दर्शकबिन, भुन्टीका दाइले भनेका हुन्छन् भुवनलाई, हजुरलाई साह्रै गाह्रो साह्रै अप्ठ्यारो पर्यो है भनेर भनेका हुन्छन्। भन्दाखेरि भुवनले भनेका हुन्छन्, मलाई केही गाह्रो अप्ठ्यारो केही परेको छैन भन्दाखेरि अनि मेरो बहिनी यसरी हराएर खोज्न हिँड्दाखेरि हजुरलाई साह्रै झ्याउ भयो भनेर भुन्टीका दाइले भनेका हुन्छन्। अनि भुवनले भनेका हुन्छन्, तपाईँ यो कस्तो कुरा गर्दै हुनुहुन्छ, तपाईँको मात्रै बहिनी हुन् र मेरो पनि त बुहारी भए पनि बहिनी सराबरी त हुन् नि, तपाईँ त्यस्तो सोच्दै नसोच्नुहोस् भनेर उनले भुवनले भनेका हुन्छन्। दर्शकबिन, यस्तो माया गर्ने जेठाजु त अहिले सायद कमै पाइन्छ होला। अनि दर्शकबिन, भुन्टीका दाई गएर एउटा ठुलो एकदम ठुलो वालमाथि उभिएर भनेका हुन्छन् कराउँदै, भुन्टी भुन्टी भनेर आत्तिँदै। दर्शकबिन, त्यस पछाडि बहिनी बहिनी भन्दै बोलाएपछि अनि भुन्टीका दाइले दिमाग लगाएका हुन्छन्। अनि भुवनलाई भनेका हुन्छन्, यो सब तपाईँको श्रीमतीको खेल जस्तो मलाई लागिराखेको छ। अब हामी खोज्दै हिँड्ने होइन, अब गएर तपाईँको श्रीमतीलाई हामीले सोध्नुपर्छ, पक्कै यो सब चलखेल यो सब उनले नै गरेको हुन पर्छ भनेर भुन्टीका दाइले भनेका हुन्छन्। अनि भुवनले भनेका हुन्छन्, हे तेरिका, हजुरले कस्तो कुरा गर्नुभएको हो? सिरियाले यसो अलिअलि शङ्का गर्ने कराउने मात्र हुन्, तर यति भाँती तिनले टर्चर त दिँदैनन् भुन्टीलाई, जे भए पनि माया त गर्छिन् भनेर तिनले सम्झाइराखेका हुन्छन् दर्शकबिन। जब त्यसो भनेपछि बिचारी भुन्टी निराश हुँदै गाउँ फर्किएकी हुन्छिन् आमाबालाई भेट्नलाई। आमाबालाई भेट्न आउँदाखेरि एकजना दिदीले बिचैमा बाटोमा बाख्राहरू चराएर बसेकी हुन्छिन्। अनि त्यो दिदी भुन्टीसँग कुरा गर्छिन्। अनि भुन्टी, तिमी त एक्लै आइराखी छौ त, खोइ त नि तिम्रो श्रीमान खोइ त नि, तिमी त एक्लै आइराखी छौ, आऊ न यता आऊ, एकछिन बसेर कुरा गरौँ भनेर तिनले भनेकी हुन्छिन्। तर बिचरा भुन्टी कति पीडामा हिँडिराखेकी छन् हेर्नुहोस् दर्शकबिन। अनि भुन्टीले भनेकी हुन्छिन्, दिदी म अहिले यहाँबाट जान्छु भनेर त्यहाँदेखि बिचारी हिँड्छिन् दर्शकबिन। त्यति बेला नै भुन्टी घरमा गएकी हुन्छिन्। घरमा गएर आत्तिँदै आमा आमा भन्दै उनले बोलाएकी हुन्छिन्। बोलाउँदाखेरि अनि आमा के भएछ भन्दै भित्रबाट आत्तिँदै निस्किँदै हेरेकी हुन्छिन्। बिचारी भुन्टी त्यस्तो हालतमा घर एक्लै गएको देखेर आमाको आँखाभरि आँसु लिँदै आमा रुँदै आउनुहुन्छ। आएर भुन्टी भन्दै आउनुहुन्छ दर्शकबिन। अनि त्यहाँबाट उनको बुवा पनि पछाडिबाट आइराखेका हुन्छन् दर्शकबिन। अनि भुन्टीले भनेकी हुन्छिन्, आमा म बाँच्न सक्दिनँ, मैले गर्दा सबैलाई पीडा भएको छ, त्यही भएर म अब कति पनि बाँच्न चाहन्न, म मर्ने हो, त्यही भएर मर्नभन्दा अगाडि हजुर बुढा भएको बा आमालाई भेट्छु भनेर म अन्तिमचोटि आएकी हुँ आमा भनेर बिचरा भुन्टीले भनेकी हुन्छिन् दर्शकबिन। अनि उनको आमाले भनेकी हुन्छिन्, तैँले यो कस्तो कुरा गरेकी होस्, हामी जिउँदा हुँदा हुँदै तँ किन मर्ने, तेरो ठाउँमा बरु हामी मरौँला नि छोरी, किन यसरी भन्छेस् तैँले भनेर उनले भनेकी हुन्छिन्। भन्दाखेरि अनि भुन्टीले हिँड्नुहोस् हजुरहरू मर्ने होइन, न त भने हामी सबै एकैचोटि मरौँ भनेर बा आमालाई तानेकी हुन्छिन्। तिनले तान्दाखेरि एउटा दिदीले भनेकी हुन्छिन्, भुन्टी यो सब के गरेको, यस्तो गर्नु ठिक हुँदैन, तिमीले उल्टो हौसला दिन पर्नेमा तिमीले अझै यस्तो काम गर्दैछौ, तिमीले बुवा आमालाई अझै तानेर लिएर हिँड्न खोजिराखेकी छौ भनेर तिनले भनेकी हुन्छिन् दर्शकबिन। त्यति बेला अनि त्यसो भने बा आमा हजुरहरू घरै बस्नुहोस्, म जान्छु भनेर ऊ हिँड्न लागेकी हुन्छिन् दर्शकबिन। अनि उनको बुबाले भनेका हुन्छन्, होइन छोरी, अब रुने दिन तिनीहरूका हुन्, अब रुने दिन हाम्रा होइनन्, अब तिनीहरूलाई देखाउनु पर्छ, तिनीहरूलाई केही गर्नुपर्छ, हामीले अब धेरै सहेर बस्नु हुँदैन भनेर तिनका बुवाले भनेका हुन्छन् दर्शकबिन। अब मैले बिहा गर्दिनँ भन्दा भन्दा तपाईँहरूले बिहा गराइदिनु भयो, देख्नुभयो होला नि अब कस्तो भयो बिहा गरेर भनेर बिचराले भन्दै रुँदै गरेकी हुन्छन् दर्शकबिन। त्यस पछाडि अनि बुवा आमाको कुरा नसुनिकन ऊ वहाँबाट दुकुर्दै गएकी हुन्छन् दर्शकबिन। बिचरा बुढा भएका बुवा आमाले उनलाई भेट्टाएका हुँदैनन्। अनि भुन्टी गएर एउटा पहराबाट फँदाल्छिन् दर्शकबिन। अनि भुन्टी पहराबाट फँदालेसी अनि उनको आमा भुन्टी भन्दै उठेकी हुन्छन् दर्शकबिन। तर यो पनि एउटा मात्र सपना मात्रै रहेको हुन्छ। यसो विचार गर्नुहोस् त, यति यस्तो हकिकत भइदियो भने उहाँहरूको मनमा के बित्ला, कस्तो पीडा होला। त्यही भएर कोही पनि छोरी मान्छेहरूलाई यस्तो पीडा नभओस् भन्ने मैले चाहन्छु दर्शकबिन। हजुरहरूको कस्तो छ, हजुरहरूको सल्लाह, हजुरहरूको उपाय कस्तो छ, हजुरहरूले के भन्न चाहनुहुन्छ कमेन्टमा भन्नुहोला। हस् त, हामी फेरि अर्को भिडियोमा भेटौँला। अहिलेसम्मको लागि यति नै थियो।